नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, सधैँ चाहिँ म हजुरको विज्ञान सहजकर्ता विदुर अर्याल। आज पनि क्लास 9 को विज्ञान विषय अन्तर्गत एकाइ 14 मा रहेको एटमिक स्ट्रक्चर र केमिकल बोन्ड अन्तर्गत रहेर केही कुराहरू डिस्कसन गर्न गइरहेको छु र मैले यहाँ बोर्डमा लेखी पनि सकेको छु। आजको डिस्कसन छ केमिकल बोन्डिङ है। तपाईँहरू सबैले पढिसक्नुभयो होला केमिकल बोन्डिङ भनेको के हो, मैले लेखी पनि सकेको छु। केमिकल बोन्डिङ भनेको it's a force of attraction that exist between two or more than two atoms to form a molecule or a compound. Okay, once again, let's have a look. The force of attraction by which atoms or group of atoms are combined to form a stable chemical molecule or compound is called chemical bond. Chemical bond भनेको केही पनि होइन। It's a force of attraction that exists between two atoms or more than two atoms. Suppose मेरो हातमा रहेको दुईटा मार्कर छ, यो के हो त? यो चाहिँ एउटा एटोमिक हाइड्रोजन हो, यो एटोमिक हाइड्रोजन हो र यो हाइड्रोजन एटोमिक हाइड्रोजन हाइड्रोजन बीच के हुन्छ त? अ फोर्स अफ एट्र्याक्सन हुन्छ। के बनाउनको लागि त? यसलाई स्टेबल मोलिक्युल बनाउनको लागि के हुन्छ त? मोलिकुलर हाइड्रोजन बनाउनको लागि त्यहाँ चाहिँ force of attraction that exist between one atomic hydrogen and another atomic hydrogen, that is known as chemical bond. Or it can be between more than two atoms. Okay, more than two atoms. तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा तिनवटा मार्कर छ, तिनवटा मार्कर छ। यो निलो मार्कर चाहिँ तपाईँको यो अक्सिजन हो, अक्सिजन एटम हो। यो दुईटा चाहिँ के हो त? हाइड्रोजन एटम हो। सपोज यी अक्सिजन एटम र हाइड्रोजन एटम बीच पनि फोर्स अफ एट्र्याक्सन हुन्छ। के बनाउनको लागि? एउटा अक्सिजन र दुईटा हाइड्रोजन भयो भने के भन्छ त? वाटर मोलिक्युल भन्छ नि त विद्यार्थी भाइ बहिनी हो है, वाटर मोलिक्युल भन्छ। स्टेबल कम्पाउन्ड अथवा मोलिक्युल बनाउनको लागि दुईटा एटम अथवा दुईटाभन्दा बढी एटम बीच रहने फोर्स अफ एट्र्याक्सनलाई नै के भनिँदो रहेछ त? है, केमिकल बोन्ड अथवा केमिकल बोन्डिङ भनिन्छ। फर इक्जाम्पल एमोनिया, NH3 भनेको एमोनिया हो। Ammonia is a compound which is formed between one atom of nitrogen and three atoms of hydrogen. तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एमोनिया NH3 लेखिन्छ यसरी। यसमा कतिवटा एटम अफ नाइट्रोजन, कतिवटा एटम छ? एउटा एटम छ। र हाइड्रोजनको कतिवटा छ? तिनवटा छ विद्यार्थी भाइ बहिनी हो। यो यसरी रहन्छ, यसरी रहन्छ है। के भयो त? There is a force of attraction between hydrogen and nitrogen, hydrogen, nitrogen, hydrogen, nitrogen to form ammonia. Okay, to form ammonia. Likewise, दुईटा मोलिक्युल अफ हाइड्रोजन बीच, दुईटा एटोमिक हाइड्रोजन बीच पनि के हुन्छ त? फोर्स अफ एट्र्याक्सन हुन्छ। के बनाउनको लागि चाहिँ? मोलिकुलर हाइड्रोजन बनाउनको लागि। त्यही भएर केमिकल बोन्ड अथवा केमिकल बोन्डिङ भनेको के पनि रहन्छ। केमिकल बोन्ड भनेको चाहिँ it's a force of attraction that exist between two atoms or more than two atoms to form stable chemical molecule or compound. त्यो नै के हो त? केमिकल बोन्ड हो। हामीले विशेष त क्लास 9 मा केमिकल बोन्डहरूमा पनि हामीले दुईटा केमिकल बोन्डहरू विशेष त पढ्नुपर्ने हुन्छ। त्यो केमिकल बोन्डहरू के के हो त विद्यार्थी भाइ बहिनी हो? Okay, there are two types of chemical bond. Chemical bond एउटा के हो त? एउटा हो इलेक्ट्रोभ्यालेन्ट बोन्ड, इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा यसलाई के पनि भनिन्छ त? यसलाई आयोनिक बोन्ड पनि भनिन्छ, आयोनिक बोन्ड पनि भनिन्छ। र अर्को के हो त विद्यार्थी भाइ बहिनी हो? अर्को हो कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड, अर्को कोभ्यालेन्ट बोन्ड। ल, हामीले क्लास 9 मा विशेष त इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट बोन्डको बारेमा पढ्छौँ। ल, हामी यसको बारेमा डिस्कसन गर्छौँ। ल, इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको के हो त विद्यार्थी भाइ बहिनी हो? है, इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको तपाईँले पढिसक्नु भएको छ। ल, लेख्नुहोस् त, the bond which is formed between metal and non-metals, metal and non-metal, where metal donate the electron and non-metal receives the electron, receives the electron. This type of bond is called electrovalent bond, is called electrovalent bond. यसलाई के भन्छ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिँदो रहेछ विद्यार्थी भाइ बहिनी हो।
विद्यार्थी भाइ बहिनी हो, इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको के रहेछ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको केही पनि होइन। इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको मेटल र नन मेटल बिच रहने फोर्स अफ एट्र्याक्सन के हो त? त्यो नै हो इलेक्ट्रोभ्यालेन्ट बोन्ड। के हुन्छ? मेटल र नन मेटल बिच रहने फोर्स अफ एट्र्याक्सनलाई नै के हुन्छ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिन्छ। यहाँ मैले लेखेको छु त, the bond which is form between metal and non metal where metal donate electron, मेटलले के गर्छ त? दिँदो रहेछ electron, and non metal receives the electron। त्यसरी दिएको, मेटलले दिएको इलेक्ट्रोनलाई चाहिँ केले रिसिभ गर्छ त? नन मेटलले रिसिभ गरिँदैछ। यस्तो बोन्डलाई के भनिन्छ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिन्छ, अथवा यसलाई के पनि भनिन्छ त? आयोनिक बोन्ड पनि भनिन्छ। सम एक्जाम्पल्स, एक्जाम्पल्सहरू लेखाउँ त विद्यार्थी भाइ बहिनी हो। एक्जाम्पल्सहरू, एक्जाम्पल्स अफ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड के हो? NaCl अनि MgCl2, त्यसै गरी AlCl3, okay, AlCl3, त्यसै गरी KCl। यस्तो चाहिँ के हो त? यसमा के छ त? एउटा सोडियम भनेको मेटल हो, म्याग्नेसियम भनेको मेटल हो, अल्मुनियम भनेको मेटल हो र पोटासियम भनेको मेटल हो। त्यसै गरी क्लोरिन भनेको के हो त? It's non metal. यो क्लोरिन पनि नन मेटल, क्लोरिन पनि नन मेटल र यो क्लोरिन पनि के हो त? नन मेटल हो। त्यसैले हामीले के बुझ्यौँ भन्दाखेरि कुनै पनि मेटल र नन मेटल बिच फोर्स अफ एट्र्याक्सन रहेको हुन्छ भने त्यस्तो फोर्स अफ एट्र्याक्सनलाई के भनिन्छ त, अथवा त्यस्तो बोन्डलाई के भनिँदो रहेछ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिँदो रहेछ। ल विद्यार्थी भाइ बहिनी हो, हामीले इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको त के हो भनेर जानियो र इलेक्ट्रोभ्यालेन्ट बोन्डका क्यारेक्टरिस्टिक्सहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। र इलेक्ट्रोभ्यालेन्ट बोन्डको क्यारेक्टरिस्टिक्स के हो त विद्यार्थी भाइ बहिनी हो? तपाईँहरूले बुझिसक्नुभयो। इलेक्ट्रोभ्यालेन्ट बोन्डको सबभन्दा पहिलो क्यारेक्टर भनेको it is form by the yes form between metals and non metals। दुईटा मेटल र नन मेटल बिच बन्ने बोन्डलाई के भनिन्छ त? ओके, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनिन्छ। क्यारेक्टर्स लेखौँ। क्यारेक्टर्स, सबभन्दा पहिलो क्यारेक्टर के हो त? ओके, पहिलो क्यारेक्टर हो electrovalent compounds are form between electrovalent compounds are formed between metal and non-metals and non-metals है। मेटल र नन मेटल बिच बन्ने रहेछ। अनि के हो त? They are found in solid state है। They are found in solid state। कस्तो अवस्थामा? ठोस अवस्थामा पाइन्छ, सोलिड स्टेट। हामीलाई के थाहा छ त? NaCl भनेको इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो, NaCl भनेको नुन हो। नुन कस्तो हुन्छ विद्यार्थी भाइ बहिनी हो? ठोस अथवा सोलिड हो। Okay, and they conduct electricity in the aqueous state, aqueous state अथवा यिनीहरू सोल्युसन स्टेटमा यिनीहरू के गर्छन् त? Yes, they conduct electricity. They conduct electricity during the solution state. Now the next is, okay, what is the next? They are soluble in, they are soluble in water है। यिनीहरू पानीमा घुल्छन्, but they are not soluble in organic solvents है। But not soluble in के त? अर्ग्यानिक सल्भेन्ट्सहरूमा यिनीहरू घुल्दैन है। अर्ग्यानिक सल्भेन्ट्स तपाईँहरूले है नुनलाई के त तेलमा हालेर कुनै चिज, कुनै पनि वस्तु, कुनै खानेकुराहरू फ्राई गर्नुभयो भने, लाइक मकै भुट्नुभयो भने के हुन्छ त? त्यो मकै भुटिसके पछाडि त्यो नुन चाहिँ त्यो तेलमै रहेको हुन्छ विद्यार्थी भाइ बहिनी। किन? किनकि नुन भनेको के हो त? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरू नुन पानीमा घुल्छ सजिलै होइन, तर नुन चाहिँ अर्ग्यानिक सल्भेन्ट्सहरूमा घुल्दैन, किनकि त्यो तेल के हो त? That is organic solvent विद्यार्थी भाइ बहिनी हो। ओके, अनि अब अर्को लेखौँ त। They have high melting and boiling point है। यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट उच्च हुन्छ है। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट उच्च हुन्छ। किन? किनकि यिनीहरूको बिचमा के हुन्छ त? आयोनिक बोन्ड हुन्छ। आयोनिक बोन्ड भनेको के हो त? स्ट्रङ्गर बोन्ड हो। यिनीहरू एक आपसमा एकदम स्ट्रङ फोर्स अफ एट्र्याक्सनले कम्बाइन भएका हुन्छन्। त्यही भएर यिनीहरूको त्यो बोन्डलाई छुटाउनको लागि it has to be boiled It has to be provided, sorry, it has to be provided with more thermal energy, बढी थर्मल इनर्जी दिनुपर्ने हुन्छ। र हामीले बुझ्यौँ क्यारेक्टरिस्टिक्सहरू, पाँचवटा क्यारेक्टरिस्टिक्सहरू। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड के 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 मिलेर बनेको हुँदो रहेछ त? मेटल र नन मेटल मिलेर बनेको हुँदो रहेछ। They are found in solid state, solid स्टेटमा पाइन्छ। They conduct electricity in aqueous state अथवा सोलुसन स्टेटमा। हामीले नुनलाई पानीमा घोल्यौँ भने त्यो नुन पानीले के गर्न सक्छ त? विद्युत प्रवाह गर्न सक्छ विद्यार्थी भाइ बहिनी हो। They are soluble in water but not soluble in organic solvent. तिनीहरू चाहिँ पानीमा घुल्छ अनि तेलमा चाहिँ घुल्दैन, अघि मैले प्रसङ्ग भनिसकेँ। They have high melting point and boiling point. यिनीहरूको मेल्टिङ पोइन्ट र के हुन्छ त? बोइलिङ पोइन्ट धेरै हुने गर्दछ। ल, हामीले अब let us learn about the formation of the electrovalent compound. Electrovalent compound कसरी बन्दो रहेछ भन्ने कुराको बारेमा हामी डिस्कसन गरौँ। Okay, formation of electrovalent compounds है। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स अथवा यसलाई के पनि भनिन्छ विद्यार्थी भाइ बहिनी हो? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डलाई आयोनिक कम्पाउन्ड पनि भनिँदो रहेछ है। आयोनिक कम्पाउन्ड्स पनि भनिन्छ। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड अथवा आयोनिक कम्पाउन्ड कसरी बन्दो रहेछ त्यसको बारेमा हामी केही कुराहरू डिस्कसन गरौँ। सबभन्दा पहिलो के थाहा छ त हामीलाई? NaCl भनेको सोडियम क्लोराइड अथवा हामीले खाने नुन, कमन सल्ट पनि के हो त? इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो। किनकि यो के हो त? यो मेटल हो, यो के हो? यो नन मेटल हो। यो कसरी बनेको हुन्छ विद्यार्थी भाइ बहिनी? ल, हामीले यसलाई सोडियम भनेको सोडियमको एटमिक नम्बर कति हो विद्यार्थी भाइ बहिनी हो? सोडियमको एटमिक नम्बर हो 11 है। सोडियमको एटमिक नम्बर 11 हो। त्यसै गरी क्लोरिनको एटमिक नम्बर कति हो? क्लोरिनको एटमिक नम्बर हो 17। इलेक्ट्रोनिक कन्फिगुरेसन है, electronic configuration K shell, L shell, M सेलमा है इलेक्ट्रोनिक कन्फिगुरेसन देखाएँ मैले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सोडियमको बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन छ? बाहिरपट्टि सेलमा सोडियमको एउटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लोरिन भनेको नन मेटल हो। नन मेटलको क्लोरिनको बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन छ त? हेर्नुहोस् त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा है, सातवटा। यसको चाहिँ कतिवटा? एउटा रहेछ बाहिरी सेलमा, यसको सातवटा छ। हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि एटम अथवा कुनै पनि इलिमेन्ट स्टेबल कतिखेर हुन्छ त? स्टेबल कि त त्यसको आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन हुनु पर्यो, डुप्लेट स्टेट हामीले पढिसक्यौँ, डुप्लेट रुल पढिसक्यौँ होइन। कि त त्यसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुनुपर्छ त? आठवटा इलेक्ट्रोन हुनुपर्छ। त्यो भनेको के हो त? अक्टेट स्टेट अथवा अक्टेट रुल हामीलाई थाहा छ। यसको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ, यो एउटा इलेक्ट्रोन भएको हुनाले सोडियम एकदम रियाक्टिभ हुन्छ है। अब यसले के गर्छ भन्दाखेरि metals have tendency to lose electron. मेटलले के गर्न खोज्छ त? आफ्नो बाहिरपट्टि सेलमा रहेको इलेक्ट्रोन यसले दिन खोज्छ र यसले यसरी दिएको हामीले यहाँ यसरी देखाउँ विद्यार्थी भाइ बहिनी है। यसले यसरी दियो, कसलाई दियो त? क्लोरिनलाई दियो। क्लोरिनलाई दिइसकेपछि यसले के बनाउँछ ल हेर त, हेरौँ त विद्यार्थी भाइ बहिनी हो। यो दिइसकेपछि यिनीहरू इलेक्ट्रोपोजिटिभ हुन्छन् है, इलेक्ट्रोपोजिटिभ हुन्छ। सोडियमले दिइसकेपछि सोडियमको कस्तो चार्ज आउँछ त? सोडियममा प्लस चार्ज आउँछ। अनि यिनीहरूमा 2,8 stable state, stable electronic configuration gain गरे यिनीहरूले। र क्लोरिनमा हामीलाई थाहा छ कतिवटा छ? 1 2 3 4 5 6 7वटा छ विद्यार्थी भाइ बहिनी हो। अनि यो सोडियमले दिएको इलेक्ट्रोन पनि यसको यहाँ रहन्छ, यहाँ देखाइदिनु होला। अनि यसमा कस्तो चार्ज डेभलप हुन्छ विद्यार्थी भाइ बहिनी हो? कस्तो चार्ज डेभलप हुन्छ त? माइनस चार्ज डेभलप हुन्छ है। तपाईँलाई थाहा छ होला नि प्लस चार्ज किन डेभलप हुन्छ, एनएमा प्लस किन लेखिन्छ, क्लोरिनमा माइनस किन लेखिन्छ भन्ने कुरा तपाईँलाई थाहा छ होला। ल, तपाईँलाई थाहा नभए पनि मैले यहाँ यसो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। यो 11 हो, 2,8,1, यो क्लोरिन यो 17 हो, 2,8,7। सोडियममा तपाईँहरूलाई थाहा छ है, कुनै पनि एटममा इक्वल नम्बर अफ इलेक्ट्रोन र इक्वल नम्बर अफ के हुन्छ? प्रोटोन हुन्छ। र सोडियमले केमिकल रियाक्सनमा भाग लिँदै गर्दा आउटरमोस्ट इलेक्ट्रोन, आउटरमोस्ट एउटा इलेक्ट्रोन दिँदो रहेछ। त्यो भनेको मतलब के हो त? एउटा इलेक्ट्रोन के भयो त? एउटा इलेक्ट्रोन यसले लुज गर्यो भनेपछि टोटल इलेक्ट्रोनको सङ्ख्या कति छ त? अब इलेक्ट्रोनको सङ्ख्या रियाक्सनमा भाग लिइसकेपछि 10वटा भयो, तर प्रोटोनको सङ्ख्या कति छ विद्यार्थी भाइ बहिनी हो? प्रोटोनको सङ्ख्या कति छ? 11वटै छ। र यसरी हामीले यहाँ कम्पेयर गर्दै गर्दा के को सङ्ख्या बढी छ त विद्यार्थी भाइ बहिनी हो? यहाँ देख्न सक्नुहुन्छ 10वटा नेगेटिभ चार्ज, 11वटा पोजिटिभ चार्ज। त्यही भएर एउटा एक्स्ट्रा पोजिटिभ चार्ज भएको हुनाले, एउटा एक्स्ट्रा प्रोटोन अथवा पोजिटिभ चार्ज भएको हुनाले के त सोडियममा प्लस चार्ज लेखिएको विद्यार्थी भाइ बहिनी। त्यसै गरी क्लोरिनमा पनि हामीलाई थाहा छ के हुन्छ, 17 इलेक्ट्रोन र 17 के हुन्छ त प्रोटोन हुन्छ। क्लोरिन त नन मेटल हो, नन मेटलले यहाँ यसले रिसिभ गरेको छ एउटा इलेक्ट्रोन, सोडियमको इलेक्ट्रोन रिसिभ गरेको छ। इलेक्ट्रोन रिसिभ गरेको हुनाले यसको के भयो त +1 इलेक्ट्रोन गेन गर्यो। कतिवटा इलेक्ट्रोन भयो? टोटल 18 इलेक्ट्रोन भयो। तर यसमा कतिवटा प्रोटोन छ? यस 17 प्रोटोन। कुन चार्ज बढी छ कतिले विद्यार्थी भाइ बहिनी हो? 18वटा इलेक्ट्रोन, एउटा कति त 17वटा प्रोटोन, भनेपछि एउटा इलेक्ट्रोन बेसी रहेछ। एउटा इलेक्ट्रोन बेसी भएको हुनाले एउटा पोजिटिभ चार्ज हामीले यहाँ लेख्यौँ विद्यार्थी भाइ बहिनी। यो तपाईँहरूलाई थाहा छ होला है, यो कन्सेप्ट तपाईँहरूले बुझ्नु भएको छ होला। Okay, now let us finish it है। ल हेरौँ त, अब यसलाई हामीले के पनि लेख्न सकिन्छ? यसलाई हामीले यहाँ 2, 8, 8 रह्यो, यो स्टेबल भयो, यो पनि स्टेबल, यो पनि स्टेबल छ। यसलाई हामीले के लेख्न सकिन्छ? यसलाई हामीले एनए प्लस अनि सिएल माइनस यसरी बनाउँदो रहेछ। सोडियम क्लोराइड अथवा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड यसरी बन्दो रहेछ विद्यार्थी भाइ बहिनी। जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। अब फेरि म अर्को एउटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको कसरी फर्म हुँदो रहेछ त, म्याग्नेसियम क्लोराइड कसरी फर्म हुँदो रहेछ भन्ने कुरा देखाउन चाहन्छु। म्याग्नेसियम क्लोराइड, म्याग्नेसियम भनेको मेटल हो, क्लोरिन भनेको के हो त नन मेटल हो विद्यार्थी भाइ बहिनी हो। त्यही भएर यहाँ हेर्नुहोस्, म्याग्नेसियमको electronic configuration 2, 8, 2, magnesium metal हो, यसले दिएर आफ्नो स्टेबिलिटी गेन गर्छ। क्लोरिन भनेको सिएल भनेको क्लोरिन हो, क्लोरिनको 2, 8, 7 बाहिरी सेलमा, यसमा पनि 2, 8, 7 हुँदो रहेछ। बाहिरपट्टि सेलमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा र अन्तिम एउटा सातवटा। यसमा पनि त्यस्तै हुन्छ, 1, 2, 3, 4, 5, 6 अनि एउटा 7। ल हेरौँ, यहाँ हेरौँ त, म्याग्नेसियमको आउटरमोस्ट सेलमा दुईटा इलेक्ट्रोन छ, मैले यसले देखाएँ, दुईटा इलेक्ट्रोन छ, यो दुईटा इलेक्ट्रोन र क्लोरिनको बाहिरी सेलमा सातवटा इलेक्ट्रोन छ, यहाँ देखाइएको छ। म्याग्नेसियमको बाहिरी सेलमा दुईटा इलेक्ट्रोन भएको हुनाले यो आफै आफै अक्टेट स्टेटमा छैन र यसले केमिकल रियाक्सनमा भाग लिएर यो एउटा इलेक्ट्रोन यो क्लोरिनलाई दिन्छ विद्यार्थी भाइ बहिनी हो है, अनि यो एउटा इलेक्ट्रोन यो क्लोरिनलाई दिन्छ यसरी। अनि के हुन्छ त, दिइसकेपछि अघिकै मैले यहाँ दिए जस्तै दुईटा इलेक्ट्रोन दियो, दुईटा इलेक्ट्रोन दिएपछि के बढी भयो त, दुईटा प्रोटोन बढी भयो। त्यही भएर के हुन्छ त, म्याग्नेसियममा दुईटा पोजिटिभ चार्ज आउँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। यसले अब इलेक्ट्रोनिक कन्फिगरेसन के हो त, yes stable electronic configuration, octet state fulfill गर्यो। त्यसै गरी कतिवटा क्लोरिन छ त, म्याग्नेसियम क्लोराइडमा कतिवटा क्लोरिन छ, दुईटा क्लोरिन छ, दुईटा क्लोरिन छ। दुईटा क्लोरिनमा हेर्नुहोस् त, प्रत्येक क्लोरिनले एउटा इलेक्ट्रोन पाएको छ अनि आफूसित रहेको बाहिरपट्टि इलेक्ट्रोन कतिवटा, सातवटा, 3, 4, 5, 6 अनि 7। हेर्नुहोस् त, अनि प्राप्त गरिसकेपछि के हुन्छ त, इलेक्ट्रोनको सङ्ख्या एकले बढ्छ, के भन्छ, त्यही भएर यहाँ माइनस चार्ज लेख्यो विद्यार्थी भाइ बहिनी हो। ल यसलाई हामीले यसलाई यसरी पनि लेख्न सकिन्छ, एमजी प्लस प्लस अनि okay twice Cl, okay twice Cl minus यसरी लेख्न सकिन्छ। र यो चाहिँ भयो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड बन्ने तरिका विद्यार्थी भाइ बहिनी। तपाईँहरूले यसै गरी अल्मुनियम क्लोराइडको पनि त्यसरी नै गर्न सक्नुहुन्छ। अल्मुनियम क्लोराइडमा पनि के हुन्छ त, अल्मुनियमको इलेक्ट्रोनिक कन्फिगरेसन 2, 8, 3 है, तिनवटा, अनि यहाँ क्लोरिन, क्लोरिन र क्लोरिन। क्लोरिनमा कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो यहाँ दियो। ओके, लाइकवाइज एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो पनि यहाँ दियो। अनि यसमा पनि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, अनि यो यहाँ गयो है। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अल्मुनियमको यो सबै क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन के हो त, 2, 8, 7 हो। त्यही भएर अब प्रत्येक क्लोरिनले एक एकवटा के पाएको छ त, आउटरमोस्ट, अल्मुनियमको आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन पाएको छ। त्यही भएर अल्मुनियमले कतिवटा इलेक्ट्रोन लुज गर्यो, कतिवटा इलेक्ट्रोन दियो अथवा कतिवटा इलेक्ट्रोन डोनेट गर्यो, तिनवटा इलेक्ट्रोन डोनेट गर्यो।
त्यही भएर तिनवटा पोजिटिभ चार्ज लेखियो। कतिवटा क्लोरिन छन् विद्यार्थी भाइ बहिनी हो? तिनवटा क्लोरिन छ, तिनवटा क्लोरिन छ। बाहिरपट्टिको सेलमा 1 2 3 4 5 6 7, अनि यहाँ भयो यो अल्मुनियमको नेगेटिभ चार्ज। यहाँ चाहिँ के हुन्छ त? मैले मेटेँ, यहाँ नेगेटिभ चार्ज हुन्छ। त्यसै गरी अल्मुनियममा कतिवटा पोजिटिभ चार्ज? तिनवटा पोजिटिभ चार्ज र 3Cl minus विद्यार्थी भाइ बहिनी हो। यो चाहिँ भयो फर्मेसन अफ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड। निकै सजिलो छ विद्यार्थी भाइ बहिनी हो। तपाईँहरूले है एक दुईचोटि गर्नुभयो भने तपाईँहरूलाई आउँछ है, तपाईँहरूलाई आउँछ। ल, यो चाहिँ रह्यो फर्मेसन अफ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड है। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड कसरी बन्दो रहेछ? फेरि पनि मैले भन्न चाहेँ, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड चाहिँ एउटा मेटल हुन्छ, अर्को नन मेटल हुन्छ। मेटलले इलेक्ट्रोन दिने रहेछ, आउटरमोस्ट सेलको इलेक्ट्रोन दिएर आफू स्टेबल बन्ने रहेछ। नन मेटलले त्यसरी दिएको इलेक्ट्रोनहरू आफूले लिँदो रहेछ र लिइसकेपछि आफूले स्टेबल बन्ने रहेछ। दिइसकेपछि के को सङ्ख्या बढी हुन्छ विद्यार्थी भाइ बहिनी हो? इलेक्ट्रोनको सङ्ख्या घट्छ, प्रोटोनको सङ्ख्या बढी हुँदो रहेछ। कतिवटा इलेक्ट्रोन दिएको छ त्यतिवटा पोजिटिभ चार्ज, र लिएकाहरूले कतिवटा इलेक्ट्रोन लिन्छन् त्यतिवटा के हुन्छ त? नेगेटिभ चार्ज हुँदो रहेछ विद्यार्थी भाइ बहिनी। जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। अब हाम्रो अर्को छ कोभ्यालेन्ट बोन्ड अथवा कोभ्यालेन्ट कम्पाउन्ड है। अर्को के छ त? Covalent bond. Covalent bond. ल, कोभ्यालेन्ट बोन्ड भनेको के हो त विद्यार्थी भाइ बहिनी हो? तपाईँले पढि पनि सक्नु भएको छ। Covalent bond, what is covalent bond? The bond which is form between two non metals है। दुईटा अधातुबाट मिलेर बनेका बोन्डहरूलाई के भन्छ त? कोभ्यालेन्ट बोन्ड भनिन्छ। लेख्नुहोस् त, the bond which is formed between two non-metals by the mutual sharing of equal number of electrons, equal number of electrons is called covalent bond, covalent bond, covalent bond भनिन्छ है। यसको एक्जाम्पल के होला विद्यार्थी भाइ बहिनी? यसको एक्जाम्पल छ okay, oxygen, nitrogen, hydrogen, carbon dioxide, water, ammonia है, अनि मिथेन, यस्तै यस्तै इटिसी धेरै छन्। ओके, र मैले भन्न चाहेँ यहाँ कोभ्यालेन्ट बोन्ड भनेको के हो त? The bond which is form between two non metals by mutual sharing of equal number of electron. यहाँ यसलाई बिर्सिनु हुँदैन विद्यार्थी भाइ बहिनी, हामीले mutual sharing of equal number of electron. हेर्नुहोस् है, यो अक्सिजन मलिक्युल हो, दुईवटा अक्सिजन एटमबाट बनेको होइन। के हुन्छ त? यिनीहरूमा दुईवटा एटोमिक अक्सिजनहरूले equal number of electron share गर्छन् र आफूले आफू स्टेबल अक्टेट स्टेट फुलफिल गर्दो रहेछ अथवा डुप्लेट स्टेट फुलफिल गर्दो रहेछ हाइड्रोजनको केसमा। ल विद्यार्थी भाइ बहिनी है, यो चाहिँ रह्यो कोभ्यालेन्ट बोन्ड। अब क्यारेक्टर्स लेखौँ। क्यारेक्टर्स के हो त? क्यारेक्टर्स हो, they are formed अथवा covalent bond is form between two non metals है। त्यो एउटा क्यारेक्टर हो। Covalent bond is formed between two non-metals है। दुईटा नन मेटल बिच कोभ्यालेन्ट बोन्ड फर्म हुँदो रहेछ। They have low melting and boiling point. यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट कम हुँदो रहेछ। They do not conduct electricity. यिनीहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैनन्। They do not conduct electricity. यिनीहरूले विद्युत प्रवाह गर्दैनन्। Okay, they are usually insoluble in water, insoluble in water. पानीमा यिनीहरू घुल्दैनन्। Insoluble in water but soluble in organic solvents, but soluble in organic solvents, organic सल्भेन्ट्सहरूमा यिनीहरू घुल्छन्। ओके, अर्ग्यानिक सल्भेन्ट्स भनेको के हो त?
अल्कोहल, इथरलाई चाहिँ के भनिन्छ? अर्ग्यानिक सल्भेन्ट भनिन्छ विद्यार्थी भाइ बहिनी हो। They are found in, okay, solid, liquid and gaseous state. In solid, okay, सोलिडमा के पाइन्छ त? ओके, वाटर, वाटर है, वाटर। लिक्विडमा के? ओके, लिक्विडमा के पाइन्छ विद्यार्थी भाइ बहिनी हो? लिक्विडमा कार्बन डाइअक्साइड, नाइट्रोजन है, नाइट्रोजन भनेर लेखेँ, लिक्विड नाइट्रोजन हुन्छ। Okay, and they are also found in the gaseous state. Gaseous state के हो त? ग्यासियस स्टेट भनेको अक्सिजन हो, अक्सिजन हो। त्यसै गरी वाटर पनि त ग्यासियस स्टेटमा हुन्छ नि विद्यार्थी भाइ बहिनी, होइन? वाटर पनि ग्यासियस स्टेटमा हुन्छ। ल, यो चाहिँ रह्यो कोभ्यालेन्ट बोन्ड भनेको के हो र कोभ्यालेन्ट कम्पाउन्ड्स अथवा कोभ्यालेन्ट कम्पाउन्डका क्यारेक्टर्सहरू रहे। फेरि पनि रिपिट गर्न चाहेँ मैले, covalent bond is form between two non metals होइन, by the mutual sharing of equal number of electrons. They have low melting point and boiling point. Low melting point र बोइलिङ पोइन्ट हुन्छ, किनकि तिनीहरू बिच विक फोर्स अफ एट्र्याक्सन हुन्छ है। They do not conduct electricity, उनीहरूले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैनन्। They are usually insoluble in water. Usually भनेको सबै कोभ्यालेन्ट कम्पाउन्ड्सहरू वाटरमा इन्सोलुबल हुँदैनन्, घुल्छ है। लाइक ग्लुकोज पनि त कोभ्यालेन्ट कम्पाउन्ड हो नि त, ग्लुकोज चाहिँ घुल्छ। But soluble in organic solvents, अनि तिनीहरू चाहिँ पानीमा नघुले पनि अर्ग्यानिक सल्भेन्ट्सहरूमा, इथरमा, अल्कोहलमा घुल्छ। Okay, they are found in solid, solid भनेको water, liquid nitrogen, liquid nitrogen अनि ग्यासेस, वाटर, लिक्विड वाटरमा पनि पाइन्छ, सोलिड वाटर आइस है। ओके, आइस पाइन्छ। ल, अब हामी के पढ्छौँ त? Formation of covalent bond. Okay, how is covalent compound or the, yes, formation of covalent compounds. Okay, formation of covalent compounds. ल हेरौँ कोभ्यालेन्ट कम्पाउन्ड्स, हामी केही एक्जाम्पलहरू गर्छौँ है। Okay, formation of covalent compounds, covalent compounds कसरी बन्दो रहेछन् भन्ने कुरा हामी डिस्कसन गर्न गइरहेका छौँ। एउटा छ सबभन्दा पहिलो अक्सिजन है। अक्सिजन मलिक्युलमा कतिवटा एटम्स अफ अक्सिजन छन् त? दुईटा है। हेर्नुहोस् त, दुईटा अक्सिजन छ। ल, अक्सिजनको एटमिक नम्बर कति हो विद्यार्थी भाइ बहिनी? अक्सिजनको एटमिक नम्बर तपाईँलाई थाहा छ। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 2,6, यसको पनि 2,6 हो। बाहिरपट्टि कतिवटा हुन्छ त? ओके, बाहिरी सेलमा छवटा छ है। छवटा छ भनेपछि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा है। यसै गरी एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ल हेर्नुहोस्, अब यिनीहरूले कसरी O2 बनाउँछन् त है, यिनीहरू कसरी कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्दो रहेछ भन्ने कुराको बारेमा डिस्कसन गरौँ। यो अक्सिजनमा, यो फर्स्ट एटोमिक अक्सिजनमा बाहिरपट्टिको सेलमा छवटा इलेक्ट्रोन छ, चाहियो कतिवटा? आठवटा। यसले दुईटा लिनु पर्यो है, दुईटा लिनु पर्यो। दुईटा चाहिँ यसरी अर्को अक्सिजनको लिन्छ। अर्को अक्सिजन लिइसकेपछि कति भयो त? अक्टेट स्टेट फुलफिल गर्यो यसले, अक्टेट स्टेट फुलफिल गर्यो। त्यसै गरी mutual sharing of equal number of electron भनेको छ नि, म्युचुअल सेयरिङ, मैले तपाईँलाई 2 रुपियाँ दिएँ भने तपाईँले मलाई 2 रुपियाँ दिनुहुन्छ जस्तो कन्डिसन है त। अब यो सेकेन्ड अक्सिजनको एटमले पनि के गर्छ त? यो फर्स्ट अक्सिजनको एटमको दुईटा इलेक्ट्रोन लिन्छ अनि आफू पनि स्टेबल बन्दो रहेछ विद्यार्थी भाइ बहिनी। ल, अब यहाँ के रह्यो त? यहाँ कस्तो बोन्ड बनाउँछ त? कोभ्यालेन्ट बोन्ड है। कोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्डलाई हामीले यसरी ड्यासले रिप्रेजेन्ट गरिन्छ। यहाँ तपाईँले यसलाई देखाउनु होला बाँकी रहेका इलेक्ट्रोनहरू 1, 2, 3, 4, अनि यहाँ रह्यो 5, यहाँ रह्यो 6, 1 2 3 4 5 6 है। के भयो त? कोभ्यालेन्ट बोन्ड फर्म भयो है त। Okay, this is how, okay, oxygen is form. Likewise now O2, oxygen यसरी बन्यो विद्यार्थी भाइ बहिनी हो है। अक्सिजन यसरी बन्यो। अक्सिजनमा हामीले यो लेख्नुभन्दा पहिला कतिवटा त हुन्छ त कोभ्यालेन्ट बोन्ड? दुईटा कोभ्यालेन्ट बोन्ड हुँदो रहेछ विद्यार्थी भाइ बहिनी हो है, डाइकोभ्यालेन्ट बोन्ड। ओके, अब अर्को छ हाइड्रोजन। एकदम सजिलो छ। हाइड्रोजनको बाहिरपट्टि सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ विद्यार्थी भाइ बहिनी हो? बाहिरपट्टि सेलमा एउटा इलेक्ट्रोन हुन्छ है। हाइड्रोजनले चाहिँ डुप्लेट फुलफिल गर्दछ है। What is duplet? The tendency of having two electrons in its first K shell. The tendency of having two electrons in its first shell.
K shell or the outermost shell, K shell, that is known as duplet rule. Duplet rule, यो हाइड्रोजनले के गर्छ त? यो एउटा इलेक्ट्रोन छ, यसले अर्को इलेक्ट्रोन अर्को हाइड्रोजनसित यसरी सेयर गर्यो, दुईटा लियो इलेक्ट्रोन, आफू डुप्लेट बन्यो, स्टेबल भयो। र यो सेकेन्ड हाइड्रोजनको केसमा पनि आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ, यसले पनि के गर्छ त? यसले पनि म्युचुअल सेयरिङ, अघि हामीले लेखेका थियौँ, mutual sharing of equal number of electrons। यो हाइड्रोजनले यो हाइड्रोजनको एउटा इलेक्ट्रोन लियो, आफ्नो डुप्लेट फुलफिल गर्यो र यो हाइड्रोजनले पनि यो हाइड्रोजनको एउटा इलेक्ट्रोन लिन्छ र आफ्नो डुप्लेट फुलफिल गर्छ विद्यार्थी भाइ बहिनीहरू। र यसमा हेरौँ, अब यहाँ कोभ्यालेन्ट बोन्ड देखाउनुहोस् यसरी, यो ड्यासले कोभ्यालेन्ट बोन्ड देखिन्छ। त्यसै गरी यसलाई लेख्न सक्नुहुन्छ H2 यसरी बन्दो रहेछ है, H2 यसरी बन्दो रहेछ। ल अर्को छ, यसमा चाहिँ के त एउटा मात्रै कोभ्यालेन्ट बोन्ड फर्म छ है त। यसमा चाहिँ two covalent bonds, how many covalent bonds? Two. Okay, two covalent bond, covalent bonds, दुईटा कोभ्यालेन्ट बोन्ड्स छ यसमा। यसमा कतिवटा छ? वान अथवा सिङ्गल कोभ्यालेन्ट बोन्ड, वान अथवा single covalent bond, single covalent bond विद्यार्थी भाइ बहिनी हो। अब अर्को छ हाम्रो थर्ड इक्जाम्पल। थर्ड इक्जाम्पलमा हामी N2 हेरौँ है। N2 के हुन्छ त? नाइट्रोजनको दुईटा नाइट्रोजन छ, नाइट्रोजनको इलेक्ट्रोनिक कन्फिगरेसन के हो त? 2, 5, एटोमिक नम्बर 7, 2, 5 हो। ओके, 2, 5 हो। 2, 5 भनेको के हो त? 2, 5। ओके, यो पनि 2, 5, राइट। ओके, अब यहाँ बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छ त? 5वटा इलेक्ट्रोन छ। यो इलेक्ट्रोनको सङ्ख्याबाटै हामीलाई थाहा हुन्छ कि यसले अर्को एटम है, रिलेटिभ एटमबाट कतिवटा इलेक्ट्रोन लिन्छ आफू स्टेबल हुनको लागि। 5 भन्ने बित्तिकै 8 बनाउन कतिवटा चाहियो विद्यार्थी भाइ बहिनी? 3टा चाहियो है। अब यो फर्स्ट नाइट्रोजनको यसरी देखाएँ मैले 3 अनि यो 4 5 है, यसको पनि 1 2 3 अनि रह्यो 4 5। ल हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ओके ओके, now look here. अब यो फर्स्ट नाइट्रोजनमा 5वटा इलेक्ट्रोन छ आउटरमोस्ट सेलमा, यसलाई कतिवटा इलेक्ट्रोन चाहियो? 3टा बढी इलेक्ट्रोन चाहियो। र सेकेन्ड एटोमिक नाइट्रोजनको यसले के गर्छ त? 3टा इलेक्ट्रोन आफूतिर लिन्छ, आफू स्टेबल बन्छ। ओके, स्टेबल अक्टेट स्टेटमा जान्छ। अनि त्यसै गरी यसले यो सेकेन्ड नाइट्रोजनको 3टा इलेक्ट्रोन लिएको थियो र यो सेकेन्ड नाइट्रोजनले पनि फर्स्ट नाइट्रोजनको कतिवटा इलेक्ट्रोन लिन्छ त? 3टा इलेक्ट्रोन लिन्छ यसरी है, 3टा इलेक्ट्रोन यसरी लिन्छ। र के बन्यो त? ल हेर्नुहोस् त, कतिवटा कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ त? यहाँ 3टा कोभ्यालेन्ट बोन्ड फर्म हुँदो रहेछ। हेर्नुहोस् यसरी यसरी 3टा कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ, माथिपट्टि दुईटा इलेक्ट्रोन यसरी देखाउनुहोस्। ओके, अब फाइनल्ली यस नाइट्रोजन 1 2 3। ओके, नाइट्रोजनको चाहिँ यसरी बन्दो रहेछ। यो चाहिँ ट्रिपल कोभ्यालेन्ट बोन्ड विद्यार्थी भाइ। कतिवटा covalent bond? 3 covalent bond, 3 covalent bond है, कोभ्यालेन्ट बोन्ड। ओके, यो चाहिँ 3 कोभ्यालेन्ट बोन्ड्स है। ओके, बोन्ड्स, 3टा कोभ्यालेन्ट बोन्ड बनेको छ। त्यसै गरी हामी वाटरको गरौँ त। वाटरको विद्यार्थी भाइ बहिनी हो, वाटर H2 हामीलाई थाहा छ। यो कसरी गराउने त? वाटर बनाउँदै गर्दा जुन चाहिँ एउटा छ नि, ओके, अक्सिजन एउटा छ नि होइन, अक्सिजन एउटालाई बिचमा राख्नुहोस्, त्यसै गरी यो हाइड्रोजन यता राख्नुहोला, यो हाइड्रोजन यता राख्नुहोला। त्यसपछि हाइड्रोजनमा भएको आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन यहाँ यसरी रिप्रेजेन्ट गर्नुहोस्। त्यसै गरी यो हाइड्रोजनको आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोन यसरी रिप्रेजेन्ट गर्नुहोला। र अक्सिजनमा कतिवटा इलेक्ट्रोन छन् विद्यार्थी भाइ बहिनी हो? अक्सिजनमा 2, 6 अघि हामीले गरिसक्यौँ, 1 2 3 4 अनि 5 अनि यहाँको 6। ल हेर्नुहोस् त, हाइड्रोजनलाई कतिवटा पुगेको छैन, हाइड्रोजनले डुप्लेट फुलफिल गर्छ आफू स्टेबल हुनको लागि, त्यही भएर हाइड्रोजनले यो अक्सिजनको यो इलेक्ट्रोन लियो, ओके, यो एउटा इलेक्ट्रोन लियो, राइट। अनि यो हाइड्रोजनले, सेकेन्ड हाइड्रोजनले पनि अक्सिजनको एउटा इलेक्ट्रोन लियो, आफू स्टेबल भयो, डुप्लेट स्टेटमा गयो। अब हेरौँ, अब हाइड्रोजनको लागि त डुप्लेट स्टेट फुलफिल भयो, हाइड्रोजनको लागि डुप्लेट स्टेट फुलफिल भयो, र अक्सिजनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ त? 2, 6 है। यो के हो त? 2, 6 हो, 2, 6 हो विद्यार्थी भाइ बहिनी हो। 2, 6 भने यहाँ लेखेँ। ल 2, 6 कतिवटा इलेक्ट्रोन डेफिसिट छ त अक्सिजनको केसमा? दुईवटा इलेक्ट्रोन डेफिसिट छ विद्यार्थी भाइ बहिनी हो। त्यही भएर यसले के गर्छ त? यसले यो हाइड्रोजनको दुईटा इलेक्ट्रोन लिन्छ, दुईटा इलेक्ट्रोन लिइसकेपछि आफू के कतिवटा काउन्ट गर्नुहोस् त, कतिवटा भयो? 1, 2, 3, 4, 5, 6, 7, 8वटा भयो है, 8वटा भयो। त्यसै गरी अब यहाँ कोभ्यालेन्ट बोन्ड पनि देखाइदिनु होला, कोभ्यालेन्ट बोन्ड पनि देखाइदिनु होला। ल हेर्नुहोस् त, हाइड्रोजनको अक्सिजन अनि हाइड्रोजन, त्यसै गरी यहाँ दुईटा इलेक्ट्रोन माथि, दुईटा इलेक्ट्रोन तल, त्यसै गरी एच ड्यास ओ ड्यास एच, यो चाहिँ रह्यो वाटर मलिक्युल कसरी बन्दो रहेछ भन्ने कुरा है, covalent bond in water molecule. Now let us draw the covalent bond involved in ammonia. एमोनियामा कसरी बन्छ त विद्यार्थी भाइ बहिनी हो? एमोनियामा कसरी बन्दो रहेछ हेरौँ है त। How is the covalent bond form in ammonia? ल तपाईँहरू पनि ट्राई गर्नुहोस् त, तपाईँहरूसित पनि कपी किताब होला है, कलम होला, तपाईँहरू पनि ट्राई गर्नुहोस् त। 5 नम्बरमा छ NH3 ammonia. हेर्नुहोस् है त, मैले अघि भनेको थिएँ फेरि यो नाइट्रोजनलाई बिचमा राख्नु होला। ओके, त्यसै गरी हाइड्रोजन यहाँ राख्नुहोस्, राइट, हाइड्रोजनलाई यहाँ राख्नुहोस्, अर्को हाइड्रोजनलाई यहाँ राख्नु होला। हाइड्रोजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन? एउटा इलेक्ट्रोन छ। यो हाइड्रोजनको बाहिरी सेलमा पनि एउटा इलेक्ट्रोन छ, यो हाइड्रोजनको बाहिरी सेलमा पनि एउटा इलेक्ट्रोन छ। नाइट्रोजन कतिवटा? नाइट्रोजनको एटमिक नम्बर 7, 2, कति त 5। ओके, 2, 5 भनेपछि अब यो हाइड्रोजनको एउटा छ, यसलाई कतिवटा चाहिन्छ त? अर्को एउटा चाहिँदो रहेछ। त्यही भएर बनाउँदाखेरि पनि यसरी बनाउनु होला, अलिकति थोरै कन्सेप्ट युज गरेर। यो नाइट्रोजन यहाँ छ 1 2 3, अनि माथि रह्यो 4 5 है त, 4 5। ल अब सबैभन्दा पहिला हामी हाइड्रोजनलाई स्टेबल बनाउन कोसिस गरौँ है त। ल हाइड्रोजनलाई स्टेबल बनाउनको लागि डुप्लेट फुलफिल गर्छ हाइड्रोजनले। यो हाइड्रोजनले डुप्लेट फुलफिल गर्यो नाइट्रोजनको एउटा इलेक्ट्रोन लिएर, यो हाइड्रोजनले पनि डुप्लेट फुलफिल गर्यो नाइट्रोजनको एउटा इलेक्ट्रोन लिएर, त्यसै गरी यो हाइड्रोजनले पनि डुप्लेट फुलफिल गर्यो नाइट्रोजनको एउटा इलेक्ट्रोन लिएर है। अब कतिवटा नाइट्रोजनले कतिवटा इलेक्ट्रोन हाइड्रोजनलाई दिएको छ विद्यार्थी भाइ बहिनी हो? यो इलेक्ट्रोन एउटा, दुईटा, तिनवटा। त्यसै गरी mutual sharing of equal number of electron सम्झिनु पर्यो। भनेपछि हाइड्रोजनले तिनवटा इलेक्ट्रोन नाइट्रोजनको लिएको छ, भनेपछि नाइट्रोजनले पनि हाइड्रोजनका तिनवटा इलेक्ट्रोन्सहरू, यो हाइड्रोजन यसरी यो हाइड्रोजनको तिनवटा इलेक्ट्रोन्सहरू लिन्छ र आफ्नो स्टेबिलिटी गेन गर्छ विद्यार्थी भाइ बहिनी। ल हेरौँ त, सरी हाइड्रोजन छ है, यहाँ तपाईँहरू कोभ्यालेन्ट बोन्ड देखाउन सक्नुहुन्छ डटेड लाइनमा, खास गरी डटेड लाइनले देखाइँदैन, यसरी देखाइन्छ। अनि यहाँ दुईवटा इलेक्ट्रोन माथि छ, लोन पेयर भनिन्छ यसलाई, यो हाइड्रोजन, यो हाइड्रोजन। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ हाइड्रोजन, नाइट्रोजन, हाइड्रोजन अनि हाइड्रोजन। ल यस्तो चाहिँ बन्छ एमोनियाको केसमा। ओके, एमोनियाको केसमा। त्यसै गरी अब अर्को छ मिथेन। ओके, मिथेन कसरी बन्छ त विद्यार्थी भाइ बहिनी हो? मिथेन कसरी बन्छ? ल तपाईँहरूले यसो विचार गर्नुहोस् त, मिथेनको फर्मुला के हो त? ओके, लाइकवाइज 5 नम्बरमा मिथेन भनेर लेखेँ मैले। मिथेन भनेको CH4 है, CH4। यो चाहिँ के हो? एमोनिया हो, एमोनिया। ओके, मिथेन कतिवटा छ त? कार्बन एउटा छ, त्यसै गरी हाइड्रोजन चारवटा छन्। हाइड्रोजनलाई चारतिर लेखौँ, हाइड्रोजन एउटा, ओके, यहाँ पनि हाइड्रोजन, अर्को हाइड्रोजन। ल हेरौँ त, हाइड्रोजनको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ विद्यार्थी भाइ बहिनी हो? हाइड्रोजनको बाहिरी सेलमा एउटा इलेक्ट्रोन हुन्छ। हाइड्रोजनको बाहिरी सेलको इलेक्ट्रोन यहाँ देखाइदिउँ, राइट, यहाँ देखाइदिउँ बाहिरी सेलमा भएको इलेक्ट्रोन हाइड्रोजनको। अब कार्बनको कतिवटा हुन्छ त? 2, 4 है, 6 हो नि त एटमिक नम्बर होइन, 1 2 3 4 है, 3 4। ल हेरौँ, अब हामी पहिला हाइड्रोजनको डुप्लेट फुलफिल गर्नको लागि लागौँ है। हाइड्रोजनले के गर्छ त? ए यो कार्बनको एउटा, यो एउटा इलेक्ट्रोन, ओके, त्यसै गरी यो एउटा इलेक्ट्रोन यसरी लिन्छ र यो यसरी लिन्छ, अनि हाइड्रोजनले आफ्नो डुप्लेट फुलफिल गर्छ विद्यार्थी भाइ बहिनी। तपाईँले देख्न सक्नुहुन्छ दुईवटा, यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा, यहाँ पनि दुईवटा। र तपाईँहरूले यहाँ यसरी कोभ्यालेन्ट बोन्ड देखाइदिनु होला है, कोभ्यालेन्ट बोन्ड देखाइदिनु होला। कोभ्यालेन्ट बोन्ड यसरी रिप्रेजेन्ट त गरिँदैन, तर कोभ्यालेन्ट बोन्ड बनेको भनेर देखाएको विद्यार्थी भाइ बहिनी। हाइड्रोजनले त आफ्नो डुप्लेट फुलफिल गर्यो, तर कार्बनको कतिवटा छ इलेक्ट्रोन? 1 2 3 4वटा इलेक्ट्रोन छ। त्यही भएर हाइड्रोजनले कतिवटा कार्बनको एउटा कार्बनको चारवटै इलेक्ट्रोन हाइड्रोजनले युज गरेको छ आफ्नो डुप्लेट फुलफिल गर्नको लागि। त्यही भएर यहाँ पनि mutual sharing of equal number of electrons between two atoms है।
ओके, ल हेर्नुहोस्, two or more than two atoms। ल अब हेरौँ, यहाँ यसरी म्युचुअल सेयरिङ गरेको छ यसले है, म्युचुअल सेयरिङ गरेको छ। ल अब यसलाई हामीले यसरी देख्न सकिन्छ, कार्बन यसरी राखौँ, यो हाइड्रोजन, यो हाइड्रोजन, यो हाइड्रोजन, यो हाइड्रोजन हो, यसलाई चाहिँ CH4, okay, CH4 यसरी भन्दो रहेछ विद्यार्थी भाइ बहिनी हो, यसरी भन्दो रहेछ विद्यार्थी भाइ बहिनी हो। तपाईँहरूलाई म एउटा होमवर्क दिन चाहेँ है, मैले गराएँ, तपाईँहरूलाई चाहिँ म एउटा होमवर्क दिन चाहन्छु। मैले सी, ओके, लाइक अब के को गर्नु छ तपाईँहरूले हेर्नुहोस् त, नाइट्रोजन पनि बनाउनु भयो, हाइड्रोजन पनि बनाइयो है, सबै कुरा बनाइयो। तपाईँहरूलाई चाहिँ होमवर्क, मेरो होमवर्क, अब हामीले what is electrovalent bond, what is covalent bond, what is chemical bonding अथवा what is chemical bond, अनि formation of different types of electrovalent bond, electrovalent compounds and formation of different types of covalent compounds को बारेमा आज हामीले डिस्कसन गऱ्यौँ। विभिन्न इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड र कोभ्यालेन्ट कम्पाउन्ड पनि मैले गराएर देखाएँ। जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभयो होला। र तपाईँहरूलाई मेरो होमवर्क, तपाईँहरूले पनि है आफ्नो घरमा चाहिँ आफ्नो कपीमा कोर्नुहोला र तपाईँहरूले आफ्नो शिक्षक साथीहरूलाई देखाउनुहोला। धन्यवाद, नमस्कार विद्यार्थी भाइ बहिनी।